दर्शकबिन, राजस्व अनुसन्धान विभागले त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट ठूलो परिणाममा सुन बरामद प्रकरणमा भन्सार अधिकृत सहित 6 जनालाई पक्राउ गरेको छ। राजस्व अनुसन्धान विभागका सूचना अधिकृत नवराज अधिकारीका अनुसार पक्राउ पर्नेमा भन्सार अधिकृत सन्तोष चन्द, कर्मचारी कुमार ढकाल र सरोज श्रेष्ठ तथा भन्सार एजेन्ट सुदर्शन श्रेष्ठ, यादव पराजुली र रुक्मणी सुब्बा रहेको जानकारी प्राप्त भएको छ। भन्सार विभागले उनीहरूको लापरवाहीका कारण सुन जाँच पास भएको भन्दै शनिबार निलम्बन गरेको थियो। उनीहरूलाई आवश्यक अनुसन्धानका लागि उच्च अदालत पाटनले 6 दिनको म्याद थपेको छ। विभागले यसअघि 10 जनालाई पक्राउ गरिसकेको छ, जसमा एक भारतीय र एक चिनिया नागरिक समेत परेको जानकारी प्राप्त भएको छ। दर्शक महानुभावहरू, सुन तस्करीमा भन्सार अधिकृत सहित थप 6 जना पक्राउ परेका छन्। दर्शक महानुभावहरू, यसबारे तपाईहरूले के भन्न चाहनुहुन्छ? सुन तस्करीमा पक्राउ पर्नेको संख्या यति बेला 16 पुगेको छ। दर्शक महानुभावहरू, राजस्व अनुसन्धान विभागले झन्डै 100 किलो सुन तस्करी प्रकरणमा आज सरकारी कर्मचारी सहित थप 6 जनालाई पक्राउ गरेसँगै 16 पुगेको हो। पक्राउ पर्नेमा 3 जना भन्सारका कर्मचारी र 3 जना भन्सार एजेन्ट रहेका राजस्व अनुसन्धान विभाग सूचना अधिकारी नवराज अधिकारीले जानकारी दिएका हुन्। उनका अनुसार भन्सार अधिकृत सन्तोष चन्द, जाचकी कुमार ढकाल र एक्सरे अपरेटर सरोज श्रेष्ठ पक्राउ परेका छन्। यस्तै भन्सार एजेन्टमा सुदर्शन गौतम, रुक्मणी सुब्बा र यादव पराजुली पक्राउ परेका छन्। उनीहरूसँगै अहिलेसम्म उक्त 100 किलो सुन तस्करीमा 16 जना पक्राउ परेका छन्। गत बुधबार त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल क्षेत्रमा गरेको अपरेसनमा विमानस्थलको भन्सार पास भएर ट्याक्सीमा लैजाँदै गरिएको उक्त सुन विभागको टोलीले बरामद गरेको थियो। उक्त सुन हङकङबाट ल्याइएको समेत जानकारी प्राप्त भएको छ। दर्शकबिन, यसैबीच यता नेकपा एमालेका कार्यवाहक अध्यक्ष ईश्वर पोखरेलले सुन तस्करीमा सरकार जवाबदेही हुनुपर्ने बताएका छन्। सुन तस्करी सेटिङमा चलेको छ, तर भरियालाई मात्रै पक्राउ गरिएको भन्दै नेकपा एमालेका नेता ईश्वर पोखरेलले दुःख व्यक्त गरेका छन्। आइतबार 45औं पुष्पलाल स्मृति दिवसका अवसरमा नेकपा एमाले काठमाडौँ जिल्लाको कमिटी काठमाडौँमा आयोजना गरेको समाज रूपान्तरणमा पुष्पलालको भूमिका विषयक अन्तर्क्रिया कार्यक्रममा पोखरेलले सुन तस्करीमा भन्सार अध्यागमनका प्रमुखहरू सेटिङमा चलेको देखियो, तर भरियालाई मात्रै पक्राउ गरिएको उनले बताएका छन्। उनले मुलुकमा सरकार रहे पनि आर्थिक विकास र समृद्धिमा अवरोध गर्ने मुलुकलाई लुटतन्त्रमा परिणत गरी काम गरिरहेको समेत आरोप लगाएका छन्। पोखरेलले नेकपा एमाले सरकारले सुरु गरिएका विकासका आयोजनाहरूलाई वर्तमान सरकारले अगाडि बढाउन नसकेको भन्दै यस्तो बताएका हुन्। उनले देशलाई समृद्ध र नागरिकहरूलाई खुसी बनाउन पुष्पलाल श्रेष्ठले मार्गदर्शन गरेको बाटोमा अगाडि बढ्न आवश्यक रहेको समेत औँलाएका छन्। विक्रम सम्वत 1981 असार 15 गते रामेछापको भङ्गेरीमा जन्मिएका श्रेष्ठको 2035 साउन 7 गते भारतको गोविन्द बल्लभ पन्त अस्पतालमा उपचारका क्रममा निधन भएको थियो। जनताका पक्षमा अधिकार स्थापना गर्ने लक्ष्यका साथ पुष्पलालले 2006 सालमा नेपाल कम्युनिस्ट पार्टीको स्थापना गरेका थिए। दर्शकबिन, यता ललिता निवास जग्गा प्रकरणमा थप एकजना पक्राउ परेका छन्। ललिता निवासको सरकारी जग्गा हिनामिना प्रकरणमा प्रहरीले आज थप एकजनालाई पक्राउ गरेको छ। पक्राउ पर्नेमा नापी विभागका तत्कालीन कर्मचारी अरुण कुमार श्रेष्ठ रहेका केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीका प्रहरी वरिष्ठ उपरीक्षक दिनेश आचार्यले जानकारी दिएका हुन्। उनका अनुसार श्रेष्ठले सरकारी जग्गामा मोही जनाएर जग्गा मोहीको नाममा लैजाने भूमिका खेलेको भन्दै अनुसन्धानबाट खुलेका कारण पक्राउ गरिएको उनले बताएका छन्। ललिता निवास जग्गा प्रकरणमा हालसम्म 21 जना पक्राउ परेको प्रहरी वरिष्ठ उपरीक्षक आचार्यले बताएका छन्। ललिता निवासको सरकारी जग्गा व्यक्तिको नाममा नामसरी गर्ने अनियमितता प्रकरणमा हाल केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीले सरकारी छापा दस्तावेज कागज कृत्य मुद्दालाई अनुसन्धान गराइरहेको छ। ललिता निवासको 143 रोपनी जग्गाको जग्गा धनी गृह मन्त्रालय मातहतको समरजङ कम्पनी थियो, तर दर्ता स्रोत सच्याएर उक्त जग्गा विभिन्न गुठी र व्यक्तिको नाममा नामसारी गरेर अनियमितता गरेको प्रहरीको दावी रहेको छ। दर्शक महानुभावहरू, पछिल्लो समय प्रचण्ड सरकारले भटाभट भ्रष्टाचारीहरूलाई पक्रिरहेको छ। यसबारे तपाईहरूले के भन्न चाहनुहुन्छ? यो स्टन्टबाजी मात्रै होला या गृह मन्त्रालय मातहत अर्थात् गृहमन्त्री नारायण काजी श्रेष्ठले साँच्चै नै भ्रष्टाचारीहरूको पत्ता साफ गर्नै खोजेका हुन्? यसबारे तपाईहरूले के भन्न चाहनुहुन्छ? दर्शक महानुभावहरू, यो ठिक छ भने ठिक र बेठिक छ भने बेठिक भनेर कमेन्ट बक्समा गई कमेन्ट गर्न नभुल्नुहोला।
दर्शकबिन, यसैबीच यता सरकारले अपराधी जोगाउन ल्याएको विधेयक तत्काल खारेज गर्नुपर्ने नेपाली कांग्रेसका नेता डाक्टर शेखर कोइरालाले माग गरेका छन्। नेपाली कांग्रेसका केन्द्रीय सदस्य डाक्टर शेखर कोइरालाले कांग्रेसले दण्डहीनतालाई प्रश्रय दिन नहुने भन्दै सरकारले ल्याएको केही नेपाल ऐन संशोधन गर्ने विधेयक तत्काल खारेज गर्न माग गरेका छन्। आइतबार केन्द्रीय समितिको जारी बैठकमा बोल्दै उनले सरकारले भर्खर ल्याएको केही ऐन संशोधन गर्न बनेको विधेयक तत्काल खारेज गर्न माग गरेका छन्। कोइरालाले नेपाली कांग्रेस लोकतान्त्रिक पार्टी भएकाले दण्डहीनतालाई प्रश्रय दिने खालको क्रियाकलापमा कांग्रेस संलग्न हुन नहुने समेत चेतावनी दिएका छन्। नीतिगत रूपमा दण्डहीनतालाई प्रश्रय दिने खालको काम गर्न लागेका छौँ। उनले भने यो विधेयक संसदबाट पास भयो भने दण्डहीनताले संस्थागत रूप लिनेछ, त्यसैले यसलाई तत्काल खारेजी गर्नुपर्दछ। उनले भने सरकारले राजनीतिक विषयसँग सम्बन्धित घटनाहरू जुनसुकै अदालतमा भए पनि फिर्ता लिन वा बाधा नहुने गरी विधेयक ल्याएको छ। दर्शकबिन, यता भ्रष्टाचार विरुद्धको अभियानमा नलाग्ने हो भने अर्को पटक कांग्रेस बढानिने अर्जुन नरसिंह केसीले बताएका छन्। नेपाली कांग्रेसका केन्द्रीय सदस्य अर्जुन नरसिंह केसीले नयाँ वैचारिक आन्दोलनमा नलागेसम्म सदस्यता वृद्धि नहुने बताएका हुन्। जारी केन्द्रीय समिति बैठकमा उनले महामन्त्रीले प्रस्तुत गरेको कार्यतालिकामा घर घरमा पुग्ने भनेर मात्रै नहुने बताएका छन्। जबसम्म हामी वैचारिक रूपमा नयाँ आन्दोलन लिएर जनताका बीचमा जान सक्दैनौँ तबसम्म प्रवृत्तिगत रूपले परिवर्तन हामी गर्न सक्दैनौँ। उनले भने हाम्रा सोचाइ जनमुखी रूपले लिएर जान सक्दैनौँ। उनले भने त्यति बेलासम्म गाउँ गाउँ घर घरमा पुगेर त्यसले पर्याप्त रूपमा योगदान दिन्छ भन्ने मलाई लाग्दैन। त्यसैले अहिलेका राष्ट्रिय समस्या गरिबी, बेरोजगार, किसानले मल नपाएको, लम्की स्क्रिनका कारण क्षति भएको विषयमा स्पष्ट दृष्टिकोण लिएर जनतामा जानुपर्ने उनले बताएका छन्। आदिवासी, जनजाति, युवा, महिला सशक्तिकरणदेखि मधेसीहरूका महत्त्वपूर्ण समस्या निश्चित दृष्टिकोण नलिई घर घरमा मात्रै पुगेर पुरानो सदस्यलाई कायम गर्न सकिन्छ कि सकिँदैन भन्ने लाग्दछ। उनले भने नयाँ 7 लाख भन्ने विश्वास गर्दिन, सम्पूर्ण रूपमा रूपान्तरण गर्नुपर्ने उनले बताएका छन्। उनले गल्ती स्वीकार गरेर जानुपर्ने पनि बताउँदै उनले बैठक फेसबुक लाइक सुरु गरेकोमा धन्यवाद समेत दिएका छन्। भ्रष्टाचार विरुद्धको अभियानलाई सशक्त रूपमा नलागे अर्को पटक पार्टी बढानिने समेत उनले चेतावनी दिएका हुन्। पात्र परिवर्तन होइन, प्रवृत्ति परिवर्तनको आवश्यकता रहेको उनको भनाइरहेको छ। सभापतिलाई नै संस्था मान्न नहुने भन्दै उनले सभापति विधि र प्रक्रियामा रहनुपर्ने धारणा राखेका छन्। उनले आफ्ना सुझाव पार्टी सभापति शेरबहादुर देउवालाई बुझाएका हुन्। दर्शकबिन, यता नेपाली कांग्रेसका नेता मिनेन्द्र रिजालले महामन्त्री गगन थापालाई संसदीय दलको नेता बन्ने रहर तत्कालका लागि छोड्न सुझाव दिएका छन्। नेपाली कांग्रेसको केन्द्रीय सदस्य भएपछि पहिलोपटक केन्द्रीय समिति बैठकमा बोलेका नेता रिजालले महामन्त्री र सभापति बीच महामन्त्रीको त्यही आकांक्षाले द्वन्द्व भएको बताएका छन्। सभापति र महामन्त्री दुवै 2084 सालमा नेपाली कांग्रेसलाई बलियो बनाउन चाहनुहुन्छ। कहाँनिर डट भयो भनेर महामन्त्रीजी संसदीय दलको नेता फेर्न चाहनुहुन्छ। रिजालले भने महामन्त्रीजी अहिलेलाई संसदीय दलको नेतृत्वको आकांक्षा छोडिदिनुहोस्। उनले देशको समस्या नै हतारमा कदम चाल्ने र फुर्सदमा पछुताउने भएकाले भएको भन्दै कांग्रेसले पनि त्यो कुराबाट आफूलाई परिष्कृत गर्नुपर्ने बताएका छन्। हामी खालि एउटा झन्झटमा छौँ। मैले 16,000 आयोजना गरेर हेरेर लेखेको एउटा पुस्तक पढेको छु। आयोजनाका विषयमा तुरुन्त निर्णय गर्ने तर कार्यान्वयन कहिले नहुने अवस्था त्यसमा छ। डाक्टर रिजालले भने यो अवस्था अन्त्यका लागि पहिला सोचौँ, पर्याप्त सोचको मात्र कम भएको छ र सोचेर मात्र कदम चालौँ उनले बताएका छन्। उनले महामन्त्रीले प्रस्ताव ल्याउँदा सङ्घीयतालाई ध्यानमा दिएर समेत प्रस्ताव ल्याउन पनि सुझाव दिएका छन्। दर्शक महानुभावहरू, यसैबीच यता नेकपा एमालेका महासचिव शङ्कर पोखरेलले मुलुकमा नीतिगत विचलन र वैदेशिक हस्तक्षेप बढेको बताएका छन्। उनले यो अवस्था अन्त्य गर्नका लागि बलियो राष्ट्रिय शक्ति चाहिने र त्यसका लागि अब राजनीतिक ध्रुवीकरण आवश्यक रहेको औलाएका छन्। राजनीतिक अस्थिरता हटाउने सरकार मुलुकलाई चाहिएको छ, त्यो भनेको देशको रूपमा नेकपा एमालेको झण्डामुनि आउनु पर्दछ। पुष्पलालको 45औं स्मृति दिवसको अवसरमा आइतबार पुष्पलालको जन्मथलो रामेछापको भङ्गेरीमा आयोजित कार्यक्रममा उनले भने त्यसका लागि राजनीतिक ध्रुवीकरण अगाडि बढाउन र पुष्पलालले बनाएको पार्टी विपरीत बसौँ। उनले भने नेपालको कम्युनिस्ट आन्दोलनको विचारधारा, सङ्गठन, सिद्धान्त, सङ्घर्ष भएको भन्दै अहिले अवसरवाद मौलाएका बेला वैचारिक धाराबाट अराजकताको अन्त्य गर्नुपर्ने समेत बताएका छन्।
दर्शकबिन, यसैबीच यता चिनिया कम्युनिस्ट पार्टी सीपीसीका उच्चस्तरीय नेता युयान नेतृत्वको टोली काठमाडौँ आइपुगेको छ। च्याचु यान नेतृत्वको उच्चस्तरीय टोलीमा 25 जना सहभागी रहेका छन्। नेपाल बसाइको क्रममा नेता च्याचुनले नेपालका शीर्ष नेताहरूसँग भेटवार्ता गर्ने बताइएको छ।